ए प्रारम्भिक सुनुवाइ तथा छलफल, प्रिलिमिनरी हियरिङ एन्ड डिस्कसन। प्रारम्भिक सुनुवाइ भनेको अदालतले मुद्दा दर्ता भएपछि त्यसको प्रारम्भिक अध्ययन गरी मुद्दा सुनुवाइका लागि योग्य छ वा छैन भन्ने निर्धारण गर्ने प्रक्रिया हो। यस चरणमा अदालतले वादी प्रतिवादी दुवै पक्षका माग, दाबी, लिखित जवाब, प्रमाण र कानुनी आधारहरूको समीक्षा गरी विवादको विषय स्पष्ट पार्छ। यसको मुख्य उद्देश्य मुद्दाको दायराभित्र आउने विवाद पहिचान गर्ने, अस्वीकारयोग्य वा निरर्थक मुद्दा हटाउने र मुद्दाको प्रभावकारी व्यवस्थापन गर्नु हो। मुलुकी दिवानी कारवाही संहिता 2074 को दफा 132 र 133 मा प्रारम्भिक सुनवाई र छलफलको सम्बन्धी व्यवस्था गरिएको छ। प्रारम्भिक सुनवाई हकदैया हकम्याद अधिकार क्षेत्र जिक्रिने प्रतिवादी प्रत्युत्तर पत्र पेश गर्दा ल्याएको कुनै वा सबै विषयमा जिक्र लिन चाहेमा त्यस्तो विषय प्रत्युत्तर पत्रमा उल्लेख गर्नुपर्छ। वादीलाई मुद्दा दायर गर्ने हकदैया नभएको, फिर्याद पत्र हदम्यादभित्र दायर नभएको, जुन अदालतमा फिर्याद पत्र दर्ता भएको छ सोही अदालतलाई फिर्याद दाबीका सम्बन्धमा कारबाही सुनवाई र किनारा गर्ने अधिकार क्षेत्र नभएको। 132 प्रारम्भिक सुनवाई गर्नुपर्ने प्रतिवादीले प्रत्युत्तर पत्र दिँदा दफा 130 मा उल्लेखित कुनै वा सबै विषयको जिकिर लिएमा अदालतले त्यस मुद्दामा प्रमाण बुझ्ने, सुनवाई गर्ने वा किनारा गर्ने कारबाही प्रारम्भ गर्नु अघि त्यस्तो विषयमा प्रारम्भिक सुनवाई गर्नुपर्नेछ। 2 उपदफा 1 बमोजिम प्रारम्भिक सुनवाई गर्दा वादी र प्रतिवादीको तारिक मिलान भएपछि अर्को तारिकका दिन प्रतिवादीले जिकिर लिएको विषयमा सीमित रही अदालतले प्रारम्भिक सुनवाई गर्नुपर्नेछ। पद 2 बमोजिम प्रारम्भिक सुनवाई गर्दा अदालतले त्यस्तो मुद्दामा वादीलाई फिर्याद पत्र दर्ता गर्ने फाइदा भए वा नभएको, हदम्यादभित्र फिर्याद पत्र दर्ता भए वा नभएको वा अदालतलाई त्यस्तो मुद्दाको कारबाही, सुनवाई र किनारा गर्ने अधिकार क्षेत्र भए वा नभएको विषयमा निरूपण गरी आदेश वा निर्णय गर्नुपर्नेछ। 4 उपदफा 3 बमोजिम प्रारम्भिक सुनवाई गर्दा प्रत्युत्तरवालाले हकदैया नभएको, हदम्यादभित्र फिर्याद पत्र नपरेको वा अदालतको क्षेत्राधिकार नभएको सम्बन्धमा लिएको जिकिर मनासिब नदेखिएमा अदालतले त्यस्तो मुद्दाको कानुन बमोजिम कारबाही, सुनवाई र किनारा गर्नेछ। 133 मुद्दा खारेज भएमा कारबाही अन्त्य हुने। दफा 132 बमोजिम प्रारम्भिक सुनवाई गर्दा त्यस्तो मुद्दा फिर्याद पत्र दर्ता गर्ने हकदैया नभएको, हदम्यादभित्र दायर नभएको वा जुन अदालतमा फिर्याद दर्ता भएको छ त्यस अदालतलाई त्यस्तो मुद्दाको कारबाही, सुनवाई किनारा गर्ने अधिकार नरहेको देखिएमा अदालतले त्यस्तो मुद्दाको खारेज गर्ने फैसला गर्नुपर्नेछ। 2 उपदफा 1 बमोजिम मुद्दा खारेज गर्ने फैसला भएमा त्यस्तो मुद्दाको कारबाही अन्त्य हुनेछ। 134 निरूपण भएको विषयको जिकिर लिन नपाइने। दफा 132 बमोजिम आदेश गर्दा अदालतले त्यस्तो मुद्दामा फिर्याद पत्र दर्ता गर्ने अधिकार भएको हदम्यादभित्र मुद्दा दायर भएको वा त्यस्तो मुद्दाको कारबाही र सुनवाई र किनारा गर्ने अधिकार क्षेत्र त्यस्तो अदालतलाई भएको आदेश गरेमा प्रतिवादीले त्यस मुद्दामा पुनरावेदन गर्दा वा मुद्दा दोहोर्याउन तथा पुनरावलोकनको लागि निवेदन दिँदा सोही विषयमा पुनः जिकिर लिन सक्ने छैन। प्रारम्भिक सुनवाईको मुद्दाको प्रक्रिया, मुद्दा दर्ता र प्रतिवादीको जवाब। वादीले मुद्दा दर्ता गरेपछि प्रतिवादीलाई लिखित जवाफ पेश गर्न आदेश दिनेछ। प्रारम्भिक छलफल दुवै पक्षका दाबी जवाब प्राप्त भएपछि अदालतले प्रारम्भिक छलफलको मिति तोक्छ। छलफलको विषय विवादको वास्तविक मुद्दा के हो भन्ने स्पष्ट पार्ने, प्रमाणको क्षेत्र निर्धारण गर्ने, अस्वीकार गर्न मिल्ने दाबी वा मुद्दा फिर्ता गर्ने, मेलमिलाप वा वैकल्पिक समाधानको सम्भावना खोज्ने। अदालतको निर्णय अदालतको आवश्यक ठानेमा मुद्दा खारेज गर्न, सुनवाईका लागि अघि बढाउने वा प्रमाण सङ्कलनको लागि आदेश दिन सक्छ। मुद्दा छिटो र निष्पादन हुने सुनिश्चितता, अदालतको समय र स्रोतको बचत।
नक्कली वा निरर्थक मुद्दाको छानबिन, विवादको वास्तविक केन्द्रबिन्दु स्पष्ट हुने। प्रारम्भिक सुनुवाइ र छलफल न्यायिक कार्यको पहिलो महत्त्वपूर्ण चरण हो। यसले मुद्दाको प्रारम्भिक मूल्याङ्कन गरी न्यायिक प्रक्रिया सरल, पारदर्शी र प्रभावकारी बनाउन सहयोग पुर्याउँछ। A preliminary hearing is a judicial process conducted after the filing of a case to determine whether the case is fit for trial. At this stage, the court reviews the pleadings, written statements, evidence, and legal grounds of both parties to clarify the real issues in dispute. The main objectives are to identify the genuine controversy, dismiss unfounded or defective case, and ensures effective case management. Legal basis: the National Civil Procedure Code 2074, Section 132 and 133 provides legal provision relating to preliminary hearing and discussion. Process of preliminary hearing, filing of case, written reply. After the plaintiff files the case, the court orders the defendant to submit a written statement. Peculiarly, preliminary discussion. When the both sides have submitted their pleadings, the court sets the date of preliminary discussion. Matters for discussion: to identify the real issues to controversy, to determine the scope, evidence, to dismiss irrelevant or baseless claims, to explore the possibilities for reconciliation or alternative dispute resolution (ADR). Post decision, the court may dismiss the case, proceed to full hearing or order collection of evidence depending on the findings. Importance: ensures speedy adjudication of case, saves judicial time and resource, filters out frivolous and or baseless case, clarifies the factual and legal issues for final hearing. Preliminary hearing and discussion constitute an essential phase of civil proceedings. It helps the court to streamline the case, promote judicial efficiency, and ensure that only genuine disputes proceed to trial, thereby upholding the principles of fairness and justice. Okay, it's all about preliminary hearing and discussion. Thanks for watching and request you all like, comment, share, and subscribe. Thank you for patience. That's now bye bye. See you again.